नमस्ते, म गोविन्द गुरुगाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। र आज हामीसँग हुनुहुन्छ पश्चिमको दाई हुनुहुन्छ, एकदमै राम्रो गीत गाउनुहुन्छ, तर उहाँ खासमा दृष्टिविहीन हुनुहुन्छ हैन दाई, आँखा देख्नुहुन्न हजुरले। उहाँलाई सम्मान गर्दै मैले दाई हजुरको नाम के हो भनिदिनु त?
मेरो नाम नवीन गिरी।
ए नवीन गिरी, कहाँदेखि हुनुहुन्छ?
हजुर।
पश्चिमदेखि हुनुहुन्छ?
हजुर, बाँके, पश्चिम बाँकेदेखि हो।
ओके, बाँकीबाट हेर्ने मानिसहरूलाई, तपाईँलाई मन पराउनेहरूलाई के भन्न चाहनुहुन्छ त?
मन पराउनेहरूले अब हुन त अब खासै मसँग कला त त्यस्तो आफ्नो अब स्वर नै त्यति नै भएको त म आफूलाई ठान्दिनँ है।
हजुर हजुर
किनभने कस्तो भन्दाखेरि अब सुन्नुहुन्छ उहाँहरूले, हेर्नुहुन्छ भने पनि एउटा कस्तो मान्नुहुन्छ अब होइन, कलालाई अब त्यो त उहाँहरूले बुझ्ने कुरा हो होइन।
हजुर हजुर,
अनि तसर्थ अब उहाँहरूले राम्रो माने पनि नराम्रो माने पनि यसो हेरिदिनु होला, सुनिदिनु होला र केही प्रतिक्रियाहरू पनि दिनु होला भन्न।
दिनु होला र सहयोग गर्नुहुन्छ भने सहयोग गर्नुहोला। यो ठ्याक्कै हामी कहाँ छौँ अहिले?
हजुर,
यो माकलबारीमा छौँ।
अहिले ठ्याक्कै माकलबारीमै पर्छ।
माकलबारीको साथीहरूले पनि हेरेर उहाँलाई चाहिँ सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर।
Okay okay,
मेरो माया कुन बाटो गा होला, गाएको बाटो रमाइलो भा होला, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी साल। मेरो माया कुन बाटो गा होला, गाएको बाटो रमाइलो भा होला, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी साल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी साल। हजुर,
यति हो। अर्को गीत कुन आउँछ तपाईँलाई?
अरू गाउँदाखेरि अलिकति
बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी, यस्तो छ क्या?
छन् त त्यही हो।
अब सम्झिनुहुन्छ कि? भयो।
सुतम सानो रात छिप्यो धेरै, म त भोलि हिँड्नु छ सबेरै, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। रात छिप्यो धेरै, म त भोलि हिँड्नु छ सबेरै, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हस्, धेरै धेरै धन्यवाद छ दाईलाई। म चाहिँ खासमा युट्युबबाट तपाईँलाई यहाँनिर चाहिँ बसिरहेको देखेर आएको हो। म चाहिँ खासमा स्टुडेन्ट हो, अहिले पढिरहेको छु, ब्याचलरमा पढिरहेको स्टुडेन्ट हो।
हजुर,
र हजुरलाई चाहिँ यहाँ देखेर अलिकति बरु सहयोग गरौँ कि अनि एउटा सानो गीत पनि गाएर युट्युबमा हाल्यो भने हजुरलाई अरूले चिन्नुहुन्छ, जान्नुहुन्छ भनेर।
ठिक छ, ठिक छ, एकदम।